Hello, what's up guys, this is Mr. Mohan KC. Welcome back to my YouTube channel. आज बिहानै टेन्सन हुन्छ, साँझ परिरहेको छैन अझै पनि होइन। अब 7:30 हुनु भयो होइन। आज म चाहिँ नगरपालिका जाँदैछु, यानि कि यहाँको सानो काम छ, जाँदैछु बिहानै। मेरो स्टेसन हो फ्राङ्को, यहाँबाट चाहिँ म चाहिँ जाँदैछु। आज के कस्तो हुन्छ है त, भ्लग पनि 2-3 दिनमा नआएको, आज के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है त। ओके, अन्तिम समय साथ दिनु होला। स्टेसन झरिसकेँ बिहान बिहान। आज चाहिँ पानी परिरहेको छ है। मजाले चाहिँ के कस्तो हुन्छ, 4-5 दिन भ्लग पनि आएन। अब काम व्यस्त भयो, यता भयो उता भयो, त्यस्तै बेला खासै भ्लग निकाल्न सकिएन। आज चाहिँ मेरो चाहिँ 8:30 बजेको सिता छ। यो पाद्रोमिन्टो चाहिँ रेड क्रसमा सार्नको लागि चाहिँ आज सिता लिएको थिएँ होइन। आज दिनभरि के कस्तो हुन्छ है त, देखाउने छु। अहिले म ट्रेन स्टेसनमा छु। अहिले चाहिँ लाइन नम्बर 1बाट लाइन नम्बर 2 चेन्ज गर्ने क्रममा छु अहिले। आएको छु होइन, यहाँ चाहिँ ट्रेन स्टेसन, ट्रेन अब आउँदैछ। अब ट्रेन पनि आयो गाइस, अब जानुपर्ने हुन्छ। ट्रेन पनि आयो, जानुपर्ने हुन्छ। अब जस 3-4 मिनट, 3-4 मिनट चाहिँ डिफ्रेन्समा चाहिँ ट्रेन आइरहेको हुन्छ क्या होइन। यसै छ। अब चाहिँ ट्रेनभित्र पसिसकेँ। म जानुपर्ने चाहिँ यहाँ छु। अहिले कहाँ छु? मोनुमेन्तो युनिभर्सिटाद। म जानुपर्ने चाहिँ यहाँ हो है त। खाली हुन्छ बिहान बिहान। फाइनल्ली आइपुगेँ म। अब चाहिँ चाँडो आइपुग्दो रहेछ। रुमबाट चाहिँ लगभग 30 मिनट जति आइपुग्दो रहेछ होइन। ठिकै छ, गएर अलिकति चाहिँ चाँडो गएर पनि वेट गर्दा राम्रो, किनकि आज टाइममै पुग्नुपर्छ। त्यसै कुरा होइन। किनकि यो अन्डरग्राउन्ड होइन, यो अन्डरग्राउन्ड हो, हेर्न सक्नुहुन्छ। त्यसै छ। अब डेभलप ठाउँमा अब यहाँ यस्तै छ। अब 4-5 दिन भ्लग पनि आएन। यहाँ चाहिँ के छ सिस्टम भन्दा चाहिँ यसले चाहिँ एकचोटि टच गरे चाहिँ वान टच रहेछ कि, अर्कोचोटि चाहिँ हामीले चाहिँ टच गर्नु पर्छ, अटोमेटिक खोल्छ कि यहाँ चाहिँ होइन, यहाँ चाहिँ अटोमेटिक खोल्छ। र अब कतै जाने भन्दा पनि अब एक्जिट हुँ पहिला होइन। एक्जिट भइसकेपछि अब अलि आधी घन्टा 8:30मा अफिस खुल्छ। 8:30मा अफिस खुलिसकेपछि अब 8:35मा मेरो एपोइन्टमेन्ट छ, सीतालाई चाहिँ एपोइन्टमेन्ट भन्छ होइन। अनि चाहिँ या बिहान चाहिँ अझै पनि अँध्यारो भइरहेको छ। आज धेरै समयपछि बिहानै उठेको होइन, अझै पनि अँध्यारो भइरहेको छ। देख्न सक्नुहुन्छ सागरदा फ्यामिली देख्न सक्नुहुन्छ है यहाँनिर। बिहान बिहान होइन, यस्तो छ, अँध्यारो छ। त्यही नै हो, नजिकै छ। ट्राभल गर्नको लागि चाहिँ बार्सिलोनामा चाहिँ त्यति समस्या चाहिँ हुँदैन, किनकि मेट्रो बसहरू होइन चाहिँ एकदम चाहिँ पाइन्छ होइन, टाइम टाइममा आउँछ। 3-4 मिनट, 3-4 मिनटको ग्यापमा चाहिँ आइरहेको हुन्छ। त्यसको लागि चाहिँ ट्राभलको लागि चाहिँ खासै समस्या हुँदैन। र त्यही नै हो। अब आज बिचमा ब्रेक भयो, 4-5 दिन धेरै अघि पनि भनिरहेको छु, यस्तो यस्तो छ। अब चाहिँ भ्लग गर्न मन लाग्छ, समय के के हुन्छ, कहिले के हुन्छ त्यो बनाउनु पाइरहेको छ। सकेसम्म चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ भ्लग निकाल्ने कोसिस गर्ने हुनेछु है त। आज चाहिँ आउँछ यो भ्लग चाहिँ बेलुका अपलोड हुन्छ। अन्तिम समय साथ दिनु होला, के के हुन्छ है त। या गाइज, अब बिहानको चाहिँ अहिले चाहिँ 8 बजेको छ। अहिले पनि स्टिल अँध्यारो छ, देख्न सक्नुहुन्छ होइन, अँध्यारो छ।
सामान्य अँध्यारो अँध्यारो छ। मेरो चाहिँ आज चाहिँ एपोइन्टमेन्ट छ। त्यसै चाहिँ अहिले बिहानको 8 बजेको छ र अहिलेको यहाँको टेम्परेचर 12 डिग्री, 12 डिग्री रहेको छ। र अहिले चाहिँ आज पानी देखेर पानी पर्छ होला मेबी होइन, अब हेर्दा पानी पर्छ होला। यहाँ आधी घन्टा टाढा है, ठिकै छ, केही केही भएन। यसो तपाईँहरूलाई यसो भ्लगिङ गर्छु, यताउता घुम्छु होइन, मर्निङ वाक पनि हुन्छ। त्यस्तै चिसो चिसो छ खासै स्पेनमा अझै खासै त्यति साह्रो चिसो त होइन अरू कन्ट्रीको हिसाबमा चाहिँ, तैपनि या राम्रो छ, घुम्न आउनु सबै कुराहरू राम्रो छ स्पेनमा होइन। सबैजना चाहिँ बुझेर मात्र आउनु होला, आफ्नो एकदम दुःख छ, काम गर्नु गाह्रो छ, त्यस्तै छ है हालत जिन्दगी है त। पुरै सुनसान छ, कोही उठ्नु भएको छैन। फाइनल्ली म चाहिँ नगरपालिका भनौँ न, नगरपालिका पाद्रुमेन्टो जोन स्पेनमा आएर जुन गर्नुपर्ने पेपर वर्क मैले चाहिँ यहाँबाट चाहिँ आएको हो अनि यहाँ आइपुगेँ होइन। यहाँ अफिस हो, अबसँग वेट गर्दै हुनुहुन्छ, एकजना चाहिँ आउनुहुन्छ। यो अफिस हो, अन्त यो अफिसमा चाहिँ अजन्ता। यहाँ अब आधी घन्टा वेट गरौँ। वेट गरिसकेपछि आफ्नो पालो आउँछ। के भन्छ है, मोनामेन्टल। वेट गरिसकेपछि आफ्नो एपोइन्टमेन्टको पेपर देखाउने, अनि चाहिँ पेपर लिने, अनि चाहिँ बुझाउने। अनि आजबाट रेड क्रस एप्लाई होइन। अब फेरि टाइम लाग्छ अरे। अब चाहिँ कसैको 4-5 महिना भइरहेको छ, कसैको 2-3 महिना भइरहेको छ। यो चाहिँ होइन रेड क्रसमा सार्नको लागि होइन। हेर्दै जाऊँ, अब अनुभव बटुल्दै जाऊँ, अरूले भनेको र आफूले पनि भोगाइहरू चाहिँ के कस्तो हुन्छ होइन, सिक्दै जाने हो, बुझ्दै जाने हो, गर्दै जाने हो होइन। चिसो हावा चलिरहेको छ भा, चिसो चिसो छ, अब पानी पनि पर्छ होला वेदर चाहिँ होइन। एकदम चिसो हावा चलिरहेको छ, पानी पनि देखिरहेको छ होइन। पानी पर्छ होला आज। अनि यहाँ एउटा चाहिँ अनि ट्रेकिङको चाहिँ भ्लग आउँछ है। एउटा मेरो घर नजिकै माथि एउटा डाँडो छ, म जाने 10 किलोमिटर जति छ रुमबाट होइन। हेरौँ अहिले अब चाहिँ त्यो भ्लग पनि आउँछ बिस्तारै। यो भ्लग निकाल्ने कोसिस त गरिदिन्छु, के गर्ने अब त्यस्तै छ। अब काम नभए पनि काम पनि बुझ्नु पऱ्यो, यता गर्नु उता गर्दा गर्दै खासै भ्याइँदैन। सारा मर्निङ भ्यू हेर्नुहोस् है, त्यहाँ बासिना पऱ्यो, बासिनाको पऱ्यो यतातिर होइन, सुनसान छ। अनि यहाँ चाहिँ एउटा सिस्टम के राम्रो लाग्यो, एउटा सिस्टम के राम्रो लाग्यो, जस्तो यो साइकलहरू देख्नुहुन्छ नि यहाँ होइन, साइकलहरू जस्तो कि अब चाहिँ आवरली पनि लिनु पाउँदो रहेछ। जस्तो कि तपाईँले चाहिँ आवरली पनि लिनु पायो, मन्थली पनि लिनु पायो। तर चाहिँ ल्याएपछि तपाईँले चाहिँ जहाँ लगेर राखे पनि हुन्छ कि साइकल, यो लिएर साइकल जस्तो कि आफू चाहिँ तपाईँ आउनुभयो, यो ट्रेनमा झर्नुभयो, झरिसकेपछि साइकलले जहाँ लगेर राखे पनि हुन्छ कि अटोमेटिक त्यहाँ चाहिँ लोकेसन चाहिँ ट्र्याकिङ हुँदो रहेछ। तपाईँले कहाँ राख्नुभयो साइकल, यो गभर्मेन्टबाटै उ रहेछ कि। अनि सबै पङ्चर सन्चर भएको सबै रिपेयरिङदेखि लिएर एभ्रिथिङ चाहिँ गभर्मेन्टले गर्दो रहेछ। एकदम राम्रो के यो पोलिसी के। अब त हामी चाहिँ होइन ल्याएर नजिक छ भने चाहिँ साइकल स्टेसनमा जहाँ लगेर छोड्दा पनि भयो कि, एकदम राम्रो लाग्यो कि यो पनि राम्रो। अब यहाँ अरू कुरा त भन्नु परेन, सानसानो कुराहरू। अब चाहिँ साइकल हिँड्ने बाटोहरू ठाउँ ठाउँमा हेर्नुहोस् यस्तो छ, साइकल यसरी साइकल राख्ने ठाउँहरू धेरै कुराहरू छन् हुन त होइन। तर पनि साइकलको चाहिँ एकदम राम्रो युनिक लाग्यो कि। टक्क साइकल लियो, आफ्नो हिसाबले गयो, जहाँ राखिदिने भयो, साइकल राख्ने ठाउँमा त राखिदिनु पऱ्यो। तर प्रायः जस्तो यो मेट्रो स्टेसन नजिक, बस स्टेसन नजिकै हुन्छ कि। राम्रो छ यो पक्ष चाहिँ, धेरै राम्रो लाग्यो। या ओके, धेरै नखिचौँ यहाँ पनि, फेरि अब दिनभरिको के के देखाउनु पर्ने हुन्छ। ओके, अन्तिम समय हेरेर साथ दिनु होला, माया दिनु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला है। छोटो समय पनि हामीले 141 subscribe बनाउन सफल भएका छौँ। Thank you each and every one for love and support. यसरी नै माया गर्दै जानु होला है त। काम पनि सकियो होइन, एकैछिन त अन टाइममा हुन्छ चाहिँ काम पनि। अब 3 मन्थ वेट गर भनेको चाहिँ हेरौँ होइन। काम पनि सकियो, अब उज्यालो भइसकेको छ होइन। सक्नुहुन्छ अघि अँध्यारो थियो, अहिले उज्यालो भइसक्यो, साह्रो चाहिँ उज्यालो भइसक्यो। अब जाऊँ बिस्तारै हिँड्दै जाऊँ, वाकिङ पनि हुन्छ होइन। ए मैले चाहिँ के निर्णय गरेँ भन्दा चाहिँ यहाँबाट लगभग 5 किलोमिटर रहेछ, लगभग 4.5 किलोमिटर समथिङ रहेछ मोनामेन्टलबाट चाहिँ कोस्टा फ्रान्सेसको बस्ने ठाउँ। म चाहिँ यहाँबाट चाहिँ हिँडेर जाने चाहिँ है। अब चाहिँ हेर्दै जाउँ कति मिनटमा पुगिन्छ। म 1 घन्टा देखाएको छ, 1 घन्टाको देखाएको छ, कति मिनटमा पुग्छ है त। तपाईँहरूलाई बार्सिलोना सिटी एक्सप्लोर गर्दै जान्छु अब है त। के कस्तो हुन्छ है त, बार्सिलोना सिटी हेर्दै जाउँ। सफा छ एकदम, देख्न सक्नुहुन्छ है। यो घरहरू पनि यो हाम्रो पहिला पहिला नेपालमा यो राजाहरू के, राजाहरू दरबार हुन्थेन यो बसन्तपुरतिर, त्यस्तै टाइपको के यो बिल्डिङहरू के पहिला पहिला आएको कि। नेचुरल कस्तो ब्युटी दामी छ कि, चारैतिर हरियाली छ, पिसफुल छ। साइकल यसरी होइन, ठाउँ ठाउँमा पार्किङ टक्क सिस्टम छ कि। ब्युटिफुल होइन, ब्युटिफुल लाइक कस्तो दामी होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ जाँदैछु, अब सर आएर चाहिँ हेर्दै गर्नु होला, कस्तो दामी ब्युटिफुल ठाउँ। बस चलिरहेको छ, ट्रेन चलिरहेको छ होइन। यहाँ गाइस यस्तै छ, हावा सरर चलिरहेको छ। हिँडेर ठुङ्गै जाने हो, 5 किलोमिटर छ, मर्निङ वाक पनि हुन्छ होइन। सो अब के भन्नु खै, अब भ्यू इन्जोय गर्नु होला। हिँड्दै म आइपुगेँ, कस्तो दामी ठाउँ यो दामी छ। यहाँ 5 किलोमिटर वाकिङ सक्नुहुन्छ, कस्तो दामी। वाउ। त्यता पनि त्यस्तै छ, सफा पिस, नेचुरल ब्युटी के। यो चाहिँ के कस्तो दामी आर्ट। हेर्दैछु अब कुन स्टेसन आइपुग्यो थाहा भएन। या मोजे यहाँ पनि मोजे मोजे। अब के बोल्ने, यसो यहाँको भ्यू हेरेर इन्जोय गर्नु होला होइन। यसै छ, जाँदैछु। आज चाहिँ बिहानै मेरो काम सकाएर होइन, मोनामेन्टलबाट कोस्टा फ्रान्सेसमा चाहिँ वाकिङ हिँडेर जाँदैछु। लगभग 5 किलोमिटर अराउन्ड छ है त। मैले चाहिँ यो जाने बाटो, जाने क्रममा बाटोमा म तपाईँहरूलाई एक्सप्लोर गर्दैछु है त। अलमोस्ट 2 किलोमिटर आइपुगेँ होइन। अब चाहिँ 3 किलोमिटर छ, लगभग 3 किलोमिटर गो अहेड। यहाँ मजा आइरहेको छ, चिसो हावा चलिरहेको छ, तर पानी चाहिँ पर्छ भने पानी चाहिँ परेको छैन होइन। चिसो चिसो देख्न सक्नुहुन्छ, आकाश होइन पुरै कालो छ। यहाँ हिँड्दैछु, अब पानी पनि पर्न लागेको छ होइन। हिँडेर जान्छु त भयो नि। अब हेरौँ, पुरै मौसम पुरै यस्तो छ, हिँडिरहेको छु। लगभग 2.5 किलोमिटर जति चाहिँ म आइसकेँ। अब लगभग 2.5 किलोमिटर छ मोनामेन्टलबाट कोस्टा फ्रान्सेसबाट चाहिँ। आज वर्कआउट गर्नु पाइएन, त्यसैले चाहिँ बिहानै काम सकेर चाहिँ जाँदैछु। अब चाहिँ पुरै पानी पर्ला जस्तो छ, पानी नपर्ने भने एकछिन होइन। पुरै बन्द छ आज स्याटरडे, सुनसान छ बिहान होइन। प्रायः जस्तो चाहिँ बन्द, सन्डे चाहिँ बन्दै हुन्छ। आज शनिबार बिहानै त्यति चहल पहल छैन। कस्तो राम्रो वेदर छ, चिसो हावा चलिरहेको है। या कस्तो ब्युटिफुल के, एन्ड कस्तो दामी ब्युटिफुल आर्ट। पानी पऱ्यो यार, पानी पर्यो आज, हल्का सिमसिम सिम पानी परिरहेको छ। ठुलो पानी नपरे त हुन्थ्यो। पानी पऱ्यो होइन, अलिक ठुलै पानी पऱ्यो हो। तसर्थ केही छैन। अब जग्गा रातो देखिन्छ। पानी पऱ्यो यहाँ सक्नुहुन्छ। परिरहेको छ। अब चाहिँ लगभग धेरै छैन, लगभग 1 किलोमिटर जति छ। अब 1 किलोमिटर ए इस्पानियामा आइसकेँ होइन हेरेर। अब 500-800 मिटर जति छ। यहाँ दामी भयो। बिहानको चाहिँ अर्को बिल्डिङ देख्न सक्नुहुन्छ है, मजाको देखिन्छ, दामी बिल्डिङ छ इस्पानिया आइपुगेमा क्यान्सी। सबै मलभित्र त पसाएको थिइनँ म, कस्तो रहेछ भनेर आज यहाँ अवलोकन गर्दैछु है त। भित्र होइन पुरै सपिङ रहेछ। अनि माथिबाट चाहिँ भ्यू यस्तो दामी देखिन्छ र तपाईँहरूले म माथिबाट चाहिँ भ्यू देखाउनले माथि जाँदैछु है त। यहाँ देख्न सक्नुहुन्छ सपिङ मल। यहाँबाट चाहिँ बच्चाहरू खेल्ने ठाउँ कस्तो दामी ठाउँ रहेछ। दामी ठाउँ रहेछ। माथि जग्गाबाट 360 देखिन्छ अरे, 360 होइन, 360 भ्यू देखिन्छ। ओके, हेरौँ है त कस्तो देखिँदो रहेछ यो 360 होइन। ए गाइस, फाइनल्ली हामी हो देख्न सक्नुहुन्छ होइन। या सो दामी भ्यू छ। या हामी हो। वाउ है त, म हल्का स्लो मोसनबाट तपाईँलाई चाहिँ पछाडि देखाउँछु। देख्न सक्नुहुन्छ, म चाहिँ यो हिजो अस्तिको भ्लगरमा देख्नुभयो होला, यो माथिको डाँडो हो होइन। अस्ति चाहिँ जुन हाम्रो चाहिँ इभेन्ट भयो, के अरे चाहिँ न्यु इयर इभेन्ट भने यही हो, इस्पानिया मेन भनेको यही हो होइन। अब देख्न सक्नुहुन्छ कस्तो ब्युटिफुल होइन। अब बादले मौसम पनि यस्तो छ माथिबाट चाहिँ। वा ब्युटिफुल। माथि खतरा रहेछ दामी 360। सर घुमाएर देखाउँछु है यहाँ मैले। दामी देखिँदो रहेछ यहाँबाट चाहिँ यो वरिपरि है, मजा गरेको ठाउँ। अब बस्ने यहाँ अगाडि हो, सबैबाट हिँडेर आउँछ। तर चाहिँ यहाँ चाहिँ अब चाहिँ छिर्ने वातावरण मिलेको थिएन। माथि क्याफेहरू, बारहरू रहेछ होइन, रेस्टुरेन्टहरू। त्यहाँ माथि आएर चाहिँ टाइम स्पेन्डको लागि चाहिँ राम्रो रहेछ। यहाँ ठ्याक्कै 360। लिफ्ट पनि रहेछ तर बन्द रहेछ अहिले चाहिँ। ए कस्तो दामी देखिँदैछ यहाँबाट चाहिँ। यहाँ 360 देख्न सक्नुहुन्छ, मजाको भाइब छ यहाँ। घुम्ने छ ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ रेस्टुरेन्टहरू। पानी परिरहेको छ।
ठाउँ यहाँ। बिहानै भएर चाहिँ खासै चाहिँ मान्छेहरू चाहिँ कम भएको छ, के छैन। तर डेमा चाहिँ भिड हुन्छ यहाँ चाहिँ। के हेर्नको लागि सबै देखिरहेको हुने, तर चाहिँ के रहेछ माथि चाहिँ भनेको खतरा 360 भ्यू देखिने रहेछ यहाँबाट होइन। त्यो त माथि त तपाईँहरूले देखाइहालेँ मैले हिजो अस्तिको भ्लगमा तपाईँहरूले देखाइहालेँ होइन, त्यो माथिको पार्ट भइहाल्यो। अन्त यो जुन बिल्डिङमाथि चाहिँ म आएको थिइनँ। You can see guys, what a beautiful, oh my god. All right, एकछिन घुमियो माथि 360 भ्यू देख्नुभयो होला होइन। मजाको रहेछ है, मजाको ठाउँ रहेछ। जस अझै चाहिँ त्यो वेदर खुलेको बेला अझै बवाल देखिन्छ होला। अब म तल झर्दैछु। मजाको ठाउँ रहेछ। सपिङ मल एरिना हुनुहुन्छ, एरिना हुनुहुन्छ, एरिना। बच्चाहरू खेल्न पुरा यस्तो दामी छ ठाउँ है, बच्चाहरू खेल्न गर्दाखेरि। माथिबाट हेर्नुको लागि तल आइसकेँ। त्यही नै हो। अब यो ठाउँ अति नै राम्रो छ। यो स्पेनको चाहिँ पनि एउटा चाहिँ ठाउँ पनि एउटा चाहिँ भिजिट गर्नुपर्ने ठाउँ हो। यहाँ देख्नुहुन्छ होला, यस्तो दामी छ है। गाइस, त्यस्तै छ। यो बाटो चाहिँ यहाँबाट स्पानियाबाट यो चोकबाट चाहिँ यो बाटो चाहिँ हरेक स्याटरडे एन्ड सन्डे चाहिँ यहाँको नगरपालिकाले चाहिँ बन्द गर्दो रहेछ। यो बाटो पुरै खुल्ला होइन रहेछ। त्यस्तै छ यहाँ। अब धेरै लामो भिडियो बनाउँ, धेरै लामो भिडियो हेर्न पनि झ्याउ हुन्छ होइन, लामो भिडियो भ्लगहरू चाहिँ हुन्छ। अब आजलाई नै यति नै गरौँ होइन, किनकि अब भोलि मेबी भोलि चाहिँ हाम्रो नेपालीको चाड माघे सङ्क्रान्तिको होइन, माघे सङ्क्रान्ति त गइसक्यो, त्यही पनि विदेशमा चाहिँ आफ्नो समय मिलाएर चाहिँ मनाउने प्रचलन छ। र यहाँ चाहिँ स्पेनमा चाहिँ भोलि हाम्रो माघे सङ्क्रान्ति प्रोग्राम छ। म गएँ भने चाहिँ भोलि चाहिँ भ्लग देखाउने नै छु। भोलिको भ्लग भोलि पनि आउन सक्छ है गएँ भने होइन। हेर्सी हेर्नु होला, म बाटोमा छु र यहाँ केही पनि चलेको छैन। त्यही नै हो। Thanks for watching. Don't forget to like, share, comment. Yeah, see you next vlog.